माथि माथि घर छ, तर त्यो पहिरो आयो भने त झर्छ नि है। मामा नेपाल आर्मी। यस्तो यो बाटो गयो भने त्यो भ्यू टावर हुँदै तल्लोको बाटो पुगिन्छ। यो बाटो गयो, अँ यो बाटो होइन ल। हजुरमा त यो बाइकमा त हुँदैन नि हजुर।
महाकाडक रमाइलो रहेछ यार यो बाटो।
कुदाउ ब्रदर कुदाउ, यही हो भाइब्स। अति नै रमाइलो भयो होइन हिजोको नाइट चाहिँ। यहाँ हामी आगन्तुकमा बस्ने भनेर गएको थियौँ, तर त्यहाँ भने जस्तो भाइब्स नमिलेर सो हामी नगरकोट आयौँ मिस्ट्री माउन्टेनमा। कस्तो दामी बनाएको, तर पहिरोले चाहिँ लान्छ जस्तो लागिरहेको छ यहाँको है। माथि माथि घर छ, तर त्यो पहिरो आयो भने त झर्छ नि है। तर अति बवाल हो यार त्यो, हेर्दा मात्रै त्यो जस्तो सानो रिसोर्ट जस्तो देखिन होइन मिस्ट्री, तर भित्र चाहिँ अति त अन्डरग्राउन्ड रहेछ क्या, वाइल्ड ठुलो यार, टोइट सोचेर बनाएको त्यो। यस्तो यो बाटो गयो भने त्यो भ्यू टावर हुँदै तल्लोको बाटो पुगिन्छ। यो बाटो गयो, अँ यो बाटो होइन ल। म आज दामी बाटो लान्छु केटाहरूलाई। आऊ मामा नेपाल आर्मी। नेपाल आर्मीलाई त देख्ने बित्तिकै सलाम हान्न मन लाग्छ यार मलाई। किन हो सैनिक देखेपछि चाहिँ अति नै ब्रेभ लाग्छ क्या यो नेपाल सैनिकहरू चाहिँ मलाई। म यो बाटो पनि गइसकेको छु यार। होइन यो सबभन्दा ठुलो ब्यारेक होला यहाँ नगरकोटको। यो एरियामा चाहिँ त्यस्तो ड्रोन उडाउन नदिने रहेछ होइन। हामीलाई मिस्ट्री माउन्टेनमा पनि ड्रोन एलाउड गरेन। कस्तो दामी छ है यहाँको इन्भाइरोमेन्ट है। यो चाहिँ तलको बाटो हो होइन, सबै खासै सबै पिच त भएको छैन होला, अझै बाँकी छ पिच हुनलाई। बाटो बन्दैछ, राम्रो बनाउँदैछ। नगरकोट चाहिँ अलिक भने जस्तो भएन कि नगरकोट चोक चाहिँ है, अझ बवाल हुनुपर्ने हो नि त यो ठाउँ त। नयाँ बाटो कताबाट हो? पख है, ए पख दाइ, यो यताको एउटा बाटो छ नि, यताबाट जाने बाटो कता हो? यही हो, एकैचोटि उहाँ निस्किन्छ नि उहाँ। अँ ए यो बाटो हौ हजुर। हजुरमा त यो बाइकमा त हुँदैन नि हजुर। नभए म लगिदिन्थेँ, त्यस्तो बाइक भए चाहिँ म लगिदिन्थेँ हजुरलाई। यताबाट के? ए राम्रो छ आउन यार, राम्रो बाटो हो के। कर्नरिङ हान्न चाहिँ मिठो स्वाद आउँछ क्या यो बाटोमा, जस्ट त्यस्तो खतरा कर्नरिङ पनि होइन, जस्ट लिमिटको। यताबाट जाँदा चाहिँ ओह्रालो पर्छ अलि होइन, ओह्रालोमा त हल्का अब कन्ट्रोल गरेर जानुपर्छ। ओहो त्यो माथिको त्यो के हो यार, कस्तो दामी देखेको हेर न। यहाँबाट झन् पुरै काठमाडौँ देखिन्छ भने। केटाहरूलाई वाल ठिक लाग्यो होला बाटो त। हो यस्तो बाटोहरूमा लेन मिचेर चाहिँ आउनु हुँदैन क्या। अब के थाहा, कोही बिस्तारै आएको हुन्छ, कोही रकेट आइरहेको हुन्छ होइन, झ्याम्मै ठोक्यो भने त ठोकिहाल्यो नि होइन। आमौ कर्नरिङ के हो आज मेरो साथीले पनि सुताएको सुताएकै छ। ओ पुरै सुताइदिउँ क्या हो।
खै अघि रोक्दै जाउँ न यार, यो बाटो त यस्तो चिल छ, रोक्दै रोक्दै जाउँ भने नि चिल छ नि यार।
त्यसो खुट्टा निकालेर मुजी। दोस्त यहाँ ग्राउन्डमा जाउँ है, यहाँ बसाउन एकछिन मुजी है। छ।
आम्मामामामा, के हो यार, बाटो हेर्दै यो त स्विजरल्यान्ड आएको जस्तो छ नि है। स्विजरल्यान्डभन्दा कम देखिएको छ त। वाक्का, यहाँ त ड्रोन उडाउँदा पनि केही हुँदैन होला। साथीहरू जाउँ भनेको बस्दै बस्दै चिल गर्दै गर्दै जाने भन्यो होइन। सो चिल गरेर जाउँ न। यहाँ त खाना पनि पाइन्छ क्या हो यार? हो, खाना पनि पाइन्छ यहाँ? ए, अर्डर गर्नुभयो क्या? मिठो पाराले खानुभएको त यार।
ड्रोनले ए भर्खर गोप्रोले क्या मजाले क्याप्चर गरे यार, त्यसले हुलियो हाने।
एकपल्ट यो बाटो त केटा भिजिट गर्नै पर्छ क्या, तिमीहरूले भिजिट गर्नै पर्छ। भने जस्तो कर्नरिङ पनि हुन्छ। कम्तीमा पनि यार लाग्छ के, हामीहरू के गर्छौँ भनेदेखि हाम्रो अब जस्ट टिन एजमा, अब यङ एजमा चाहिँ हामीहरू के गर्छौँ, बाइक किनिदिन्छ घरबाट, अरूलाई देखाउनको लागि, अरूलाई सो अफ गर्नको लागि। कस्तो सानो सानो मिस्टेकले गर्दा हाम्रो लाइफ नै ड्यामेज हुन्छ क्या होइन। गर्न त गर्छौँ हामीले होइन, तर सानो मिस्टेकले गर्दा पुरा लाइफ ड्यामेज हुन्छ। बरु त्यो कुराहरूलाई हल्का अलिकता कभरअप गर्ने के आफैले हुन्छ नि, बिस्तारै चलाउने, स्पिड बुझ्ने पहिले होइन, स्पिड बुझ्ने, कन्ट्रोलिङ बुझ्ने होइन, ब्रेकको कन्ट्रोलिङ बुझ्ने, गियरिङ कन्ट्रोलिङ बुझ्ने। अब बाइकलाई मेन कुरा बुझ्नु सक्नु पऱ्यो होइन। तिनवटा कुरा याद राख्नुपर्छ क्या, एउटा बाटो होइन, अनि त्यसपछि एउटा स्पिडिङ होइन, अनि त्यसपछि एउटा गेट ब्रेकिङ, अनि त्यसपछि एउटा हजुरको आफ्नै कन्ट्रोल होइन। बाइकर्स लाइफमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ बाँच्नुपर्छ क्या, बाँचेर आफू सेफ भएर त्यसपछि रमाइलो गर्ने हो क्या, बाइकको रमाइलो लिने हो होइन। पुरानो पुरानो मोटो ब्लगरहरूले किन मोटो ब्लगिङ छोडेको होला होइन, के हो त मेन रिजन होइन, मतलब के रिजन थियो होला त त्यत्रो सब्सक्राइबर पुगेको मान्छेहरूले चाहिँ मोटो ब्लगिङ छोड्नु? एउटा हाइटमा पुगिसकेपछि, एउटा त्यो एजमा पुगिसकेपछि त्यो किन छोड्छन् क्या, मैले बुझाएको छैन। हुन त अब मेरो पनि आफ्नो आफ्नो रिजन हुन्छ सबैको, तर मलाई बुझ्न मन छ क्या, के चाहिँ हुँदो रहेछ त त्यो। अब रिजन चाहिँ के हो, स्कोपै नभएर हो कि मोटो ब्लगिङको, कि गर्दा गर्दा बाइक चलाउँदा चलाउँदा वाक्क भएर थाकेर छोडा हो कि होइन। ल हामी तेलकोट निस्किसक्यौँ है, फाइनली हामी तेलकोट निस्क्यौँ यो बाटो। अब हामी यो बाटो हुँदै यो बाटो जान्छौँ। यहाँबाट यताबाट पनि भक्तपुर निस्किन्छ, यताबाट गयो भने केटाहरूलाई फेरि मैले होइन नभनिकन एडभेन्चरमा लग्दैछु है, पुरै अफरोडिङ। केटाहरूलाई अगाडि नै भन्यो भने चाहिँ यिनीहरू यहीँबाट भागिदिन्छ होइन, त्यही भएर नभनिकन लिएर आएको छु क्या मैले। को कोलाई थाहा छ यो बाटो? सो कमेन्ट डाउन बिलो होइन, को कोलाई थाहा छ यो बाटोको बारेमा? अबे अब हो नि त एडभेन्चर भनेको, यो हो नि त एडभेन्चर भनेको। यतिको बाटो ठिकै हो नि, के को अफरोड भन्नु भन यसलाई, नर्मल बाटो हो यतिको, जानुपर्छ। जस मलाई रमाइलो लाग्छ क्या यो जङ्गलको बाटो होइन, यो हुन्छ मेन डेटिङ स्पोट पनि हो क्या हो। आ फेरि डेटिङ स्पोट भन्ने बित्तिकै क्या सुनिदिरहेको पुरै कान थापेर केटाहरू। अनि मेन कुरो चाहिँ हेलो गाइज, जे स्कुल छ बाटो, अति रमाइलो भाइब्स होइन, एउटा अर्कै आनन्द टाइपको भाइब्स दिने टाइपको बाटो छ क्या। जसलाई राइडिङ मनपर्छ, जसलाई अलिकता एडभेन्चर मनपर्छ, त्यो मान्छेहरूलाई त मैले भन्नै पर्दैन यो बाटोको बारेमा होइन।
एउटा हुन्छ नि, थाहा पाइहालिन्छ नि यार भाइब्स भन्ने। बाइक लिएर हिँड्न थालेपछि त्यो भाइब्स हेर्ने बित्तिकै थाहा पाउँछ क्या।
हामीले यता यता जान्छ। महाकाडक्स वाइल्ड रमाइलो रहेछ यार यो बाटो। तेल सकिन लाग्छ त ब्रो।
सो आफूलाई अफ रोडको किङ त म भन्दिनँ होइन, तर फेरि नचलाउन सक्ने पनि होइन, जुनसुकै बाटोमा पनि लगिदिन सक्छु क्या। त्यही हो, कहिलेकाहीँ बाइकको माया लाग्छ, आफ्नै त हो। अफ गर त्यो माथिको बाटो ठिक लाग्यो, रमाइलो भयो माया कसम। त्यहाँदेखि त्यहाँसम्म क्या दामी थियो, फेरि यहाँदेखि अफरोड बवाल। अब एकैछिनमा निस्किहाल्छौँ हामी त्यहाँ।
त्यो चाङ्गुभन्दा यताको त्यो माथि आउने बाटो निस्किन्छ होइन, चाङ्गु यता निस्किँदै भयो, यो राइट साइडको बाटो निस्किन्छ होइन।
हामी चाङ्गु निस्किने हो। ठक्क चाङ्गुको त्यो अस्ति हामी बसायो यहीँ त हो, अब यहीँ हो।
त्यहाँ रोड
नागी डाँडा बाइकमा जानु पर्यो यार अब।
हामी सिधै चाङ्गु डाँडा निस्किन्छौँ यार। अब अफरोड गर्न मन छ भने चाहिँ अफरोड गर्दा हुन्छ यो बाटोमा। अफरोड यो बाटो पनि रोड बन्यो भने चाहिँ फेरि अक्खा हुन्छ है, अक्खा मक्खन हुन्छ। कस्तो शीतल टाइपको बाटो के, वाइल्डै खतम थियो नि, अहिले त ठिक भएछ बाटो। खुट्टा टेक्नु भएन। एट चाङ्गु नारायणको फेमस ठाउँ चाहिँ यो हो क्या, यो माथि चाहिँ ऊ छ, राम्रो एउटा बस्ने ठाउँ छ, चिल भाइब्सको लागि है। फेरि त्यस्तो रिसोर्टहरू चाहिँ छैन होइन यहाँ, सबै कुरा आफैले लिएर आउनुपर्छ। तर जस एकान्त मनपर्छ, अलिकता शान्त ठाउँको मनपर्छ, आफ्नो साथीलाई लिएर आउँदा चाहिँ हुन्छ है केटा हो यहाँ।
त्यही होइन अस्ति नआएको हामी आएको
अँ त्यही बाटो
यो बाटो, त्यही होइन अस्ति नआएको हामी आएको।
टक्क। मैले मेरो एउटा गोप्रो चाहिँ मेरो साथीको हेलमेटमा माउन्ट गरिदिएको छु। बाटो चाहिँ वाइल्ड छ है, तर थोरै छ। कस्तो दामी देखेको भक्तपुर यार। यहाँबाट सबभन्दा हाइटमा छौँ नि त अहिले हामी। चाङ्गु नै होला मेन हाइट यताको है। हेर न यहाँ तल्लो देखिन्छ क्या।
कोसी तिमी कहाँको बाटो जाने? ए ल ल ब्रो, बाई बाई।
वेट, मेरो यहाँ ग्लोभ्स छँदैछ, बाई बाईतिर गएर अब मस्त सुत्दिने हो म, गएर मस्त सुत्दिने हो। ल अब नेक्स्ट प्लान फेरि गरौँला चाँडै है। ल ल सो साथीहरू पनि छुट्यो यहाँबाट, अब म पनि छुटिया चट्टसँगले। Let's try. 125 छुन सकिन्छ? सकिएन नि। 120। अहिले फेरि मलाई स्पिडिङमा अगाडि अङ्कलहरूले काट्दै हो भने के गर्नु? यो मेरो तिमी लगाइदिन सक्छौ हेर त त्यहाँ।
भयो होला, बाहिर निस्क्यो, बाहिर निस्क्यो, जाउँ जाउँ। हो हो, भर्खरै चाहिँ मैले प्रो राइडर धुलीखेललाई पनि, धुलीखेल ग्रुपबाट रहेछ ब्रदर, सो मलाई चिन्नु हुँदो रहेछ, मेरो भिडियो पनि हेर्दै हुनुहुन्थ्यो। कुदाउ ब्रदर कुदाउ, यही हो भाइब्स। हो सरी ब्रदर, सिसी फरक छ हाम्रो। धरो धरो कुदाउने ब्रदरले पनि है मजा आउँछ कहिलेकाहीँ, तर कुदाउनु पर्छ आफ्नै सेफमा, आफूलाई पनि सेफ राख्नु पर्यो अलिकता सेफ्टी, त्यस्तो एग्रेसिभ पनि नभइदिने जस्ट होइन। सिमसिम पानी पर्दैछ, त्योभन्दा अगाडि म आफ्नो so this is the end of C Nepal vlog. Thank you so much for everyone once again. 35K पुऱ्याइदिनु भएकोमा सबैजनालाई